नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्ये। हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैन। हामी एकदमै अनुदार छौँ। हाम्रो यसमा रुचि छैन। हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बसेन् होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभयो तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। यो निजामती विधेयकमा, यही प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन। सबैले बाहिर भन्छ। सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो त, मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ। तर हामी प्रदेशहरूलाई अथवा हाम्रो सिङ्गो सङ्घीय व्यवस्थालाई, स्थानीय सरकार पनि भित्र पर्छ, हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ। अब हामीले यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणाम नआउने भयो। त्यसपछि के हुने भयो भने अघि नै यहाँ माने राहुलजीले पनि भन्नुभयो, अरू हरिकरण सरले पनि भन्नुभयो, अब हामीले यो राम्रोसँग डेलिभरी नहुँदै गर्दा त सबैले स्केप गोट खोज्छौँ, कसै न कसैलाई भारी बोकाउनु पऱ्यो। अब भारी कसलाई बोकाउने भन्दै गर्दा यसबाट सबभन्दा सजिलो प्रदेशलाई बोकाउन सजिलो भएको छ। हामी सबैले यो प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कति ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भएर बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्यो। अनि त्यसैले प्रदेशको काम गर्ने साथीहरूलाई भइरहेको अप्ठ्यारो म बुझ्छु, सबैलाई लाग्दै। अनि सबैले सजिलोको लागि के भनिदिने भयो भने यो प्रदेशको कारणले गर्दा फेरि अब नयाँ एउटा हामी अवस्थामा लाने मानिसलाई कि प्रदेशको कारणले गर्दा बनेन, प्रदेश नभएको हुन्थ्यो, प्रदेश नभएको बेलामा के भएको थियो त्योसँग तुलना गरेपल्ट पनि हामी हेर्दैनौँ।